सुस्ता नेपालको हो भनेर त बस न, कसले भन्नुहोस् न। हामी गए बस्न थाल्यो। 36 सालमा इन्डियाको पुलिस आएर चाहिँ नि नेपालीहरू भागेर गयो, तिमी किन यहाँ बस्छ, तिमी त इन्डियन हो, यसलाई भाग भन। होइन, मेरो नाममा लाल पूर्जा छ, बनाएर हुन्छ, तपाईँहरू भनेर हुन्छ होइन, झन्डा हलाइदियो भन्न। हामी चाहिँ झन्डा हाल्दैन, हामी नेपाली हो। तर मेरो खुनमा, मेरो रगतमा मेरो यो बेइमानी कुरा छैन। नेपाली हो, चाहे नागरिकता देओस् नदेओस्, मेरो नाम लाल पूर्जा छ देखाएँ। त्यहाँबाट हाम्रो बुवा र हाम्रो दुईजना आइमाईलाई पक्रेर जेल हालिदियो। त्यहाँबाट 36 साल भयो, 37 सालमा पनि फेरि हाल्यो। 40 सालमा आएर मेरो ट्र्याक्टर खेत जोत्दै थियो। मेरो ट्र्याक्टर लुवा तय 174 नम्बरको गाडी हो, उसलाई गाडीमा आगो लगाइदियो, मेरो ड्राइभरलाई ल्याएर थुनिदियो। अब साँझ 4 बजेको टाइममा इन्डियन पुलिस लगभग 20 जना आएर मेरो घरमा आएर आक्रमण गर्यो, मेरो घर फुकिदियो, हातापाई गर्यो, गोली चलायो। त्यसमा मलाई गोली लागेको छ, 6-7 गोली, 6-7 गोली लागेछ। सब गोली लागेको ठाउँ हो यो, गोली लागेको ठाउँ हो, यता लागेछ, गोली लागेछ, यहाँ गोली लागेछ र म पीडित भएँ। मलाई सुस्ताबाट लुम्बिनी अञ्चलमा ल्यायो, अञ्चलाधीशले लिएर आयो। त्यो चाहिँ अञ्चलाधीश काजीमान कन्दानमा थियो, एसपी मतलब ऊ थियो, एसपी धनु सेन्सेट जबरा थियो। त्यतिखेर हाम्रो यहाँ नवलपरासीमा बस्ने डिएसपी तीर्थ कुमार प्रधान थियो। उसको रोबरमा हाम्रो आइजी डिपी लामा हेलिकप्टर भेट गरे मलाई। अनि यसलाई काठमाडौँ दबाई गर्न पर्छ भनेर हेलिकप्टरबाट ल्याएर यहाँ काठमाडौँमा ल्याएर औषधि गराएको। वीर हस्पिटलमा 37 नम्बर कोठामा मेरो दबाई भयो 8 महिना। यहाँबाट जाँदाखेरि मलाई राजाले एउटा तगमा पनि दिएको हो, राजा वीरेन्द्रले तगमा पनि दियो। यहाँबाट जाँदाखेरि सिडिओले पनि तगमा दियो, पद्मसुन्दर लौती पनि दियो। तर मलाई नागरिकता कसैले खोजेन, नागरिकता कसैले दिएन। अब म बितेँ, मेरो बाउ बित्यो, मैले पनि गोली खाएँ, मेरो बाउ पनि गोली खाए। अब मेरो छोराहरू छन्, अब यो देशको जोगाउन छोराहरू छन्।
अहिले छोराहरू चाहिँ कतिजना छ र
कति चारवटा छ, चारवटा छोरामा दुईवटा छोराको 64 सालमा नागरिकता बन्यो, दुईवटा छोरा उमेर नपुगेर नबनेका हो, अहिले उनीहरूको नागरिकता छैन। हामी त्यसैको लागि आएछौँ। अस्ति गृहमन्त्री।